आदरणीय दर्शकवृन्द नमस्कार। आज म नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ तुम्बाङयोगदेखि स्कुलसम्मको यात्रा रहेको छ। सिर्जुङ स्कुल। तुम्बाङयोगदेखि सिर्जुङ स्कुलसम्म जाँदा बाटोमा जे जे देखिन्छ त्यो कुरोहरू चाहिँ म भन्दै जानेछु। यहाँ गाउँलेहरू कोही पनि नभेटेको हुनाले म चाहिँ हाम्रो स्कुल सिर्जुङ बजारतिर यसो गफसफ गर्न, साथीभाइ भेट्न जाँदैछु। यहाँ ठुलो आल्चाको बोट ढलेको छ। अम्बरसरको आल्चाको बोट ढलेर खत्तम भयो। अब यो टिपेर खानुपर्ने, कताबाट टिपेर खानु खै छैन। घाँटी दुखेको बेलामा फेरि झन् गाह्रो होला। आजभोलि चाहिँ घाँस चाहिँ पशुपालन गर्न सक्ने हो भने जताततै घाँसै घाँस। तर गाउँमा कसैले पशुपालन गर्दैन, मान्छे छैन, के गर्ने। आज यहाँबाट अमेरिकन भत्तिजकोतिर निस्किनु पर्ला जस्तो लागिरहेछ। साँझ हुन लाग्यो। समय चाहिँ आज जुन 15 2025 को साँझ 4 बजेछ ठ्याक्कै। अलैँची बगानहरू देखाउँदै जानेछु। अब म फुर्सद मिलाएर यहाँ एकजना जान्ने व्यक्तिलाई लिएर हाम्रो मेन्छ्यामको अग्रज दाजुहरूले सञ्चालन गर्नुभएको सिर्जुङ कृषि फार्म या मेन्छ्याम कृषि फार्म पनि अवलोकन गर्न जानेछु। यो देखेको गाउँहरू साबिक पौठा गाविस, हाल मेन्छ्याम वार्ड नम्बर 3। हामी सानो छँदा नियमित स्कुल हिँड्ने बाटो यही हो। आज दिउँसोभर खेतमा ढुकुर रुँगेर साँझतिर ल यो कुन चाहिँ फटाको काम हो कि के हो, यस्तो राम्रो बिरुवाको ट्याक्कै माथि काटिदिएछ, कसले हो? लो बर पिपलको बोट बनियम्बा, यहीँको मान्छेहरूले चिन्नुहुन्छ, बाहिरकोले चाहिँ चिन्दैन। अरे अनिल छुट्टी भयो? ल हाम्रो अनिल भतिज पनि स्कुल छुट्टी भएर आइसकेछ। स्कुले नानीहरू भेटिन्छ होला भन्ने लाग्यो। बनाना रोपिएको माथिबाट। स्कुल छुट्टी भयो? कसको छोरा हो?
ए इमी, इमाको खै बाबा?
हजुर हजुर, बाबा घरमै हुनुहुन्छ।
ए के गर्दै हुनुहुन्छ?
त्यत्तिकै काम त्यस्तै।
ए कतिमा पढ्दैछौ?
अहिले 5मा।
5मा। के हो नाम?
अर्जुन।
अर्जुन भट्टराई।
हजुर,
ल कति भाइ हो?
हामी दुई भाइ।
दुई भाइ। तिमी कान्छो कि जेठो?
जेठो।
ए ल, कान्छो खै त?
कान्छो अर्कै स्कुल पढ्छ तल, सानो स्कुल उता पर।
कता? यता पर 4 नम्बरको। ल त ल।
तपाईँ भ्लगर हो?
अँ के मिक _भ्लग हो?
के छ भ्लगको नाम? म पनि भ्लग बनाउँछु।
के हो भाइको भ्लगको नाम?
प्रो भ्लग 309 छ।
प्रो भ्लग 309।
309। हजुर, म पनि गर्छु।
ल म सब्सक्राइब गर्छु ल। Okay, thank you. के भन्नु छ? के भन्नु छ?
केही भन्नु छैन, भन्दा यही हो, सब्सक्राइब गरौँ एकअर्कालाई, यस्तै हो गाइस।
ल thank you. मलाई चिन्यो?
चिनिन दाजु।
माथि चन्द्रको भाइ अङ्कल, म अङ्कल चन्द्रको भाइ चन्द्र चिनेको?
हजुर, चन्द्र अङ्कल माथि खोलामा
अँ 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 मैले भेटेको थिएँ कान्छालाई भन्नु है बाबालाई।
तपाईँ?
ल के पो भन्थ्यो भ्लग पनि। यस्तै हो गाइज दिइहाल्छ, यस्तै हो गाइज भन्ने चाहिँ यो भ्लगरहरूले नै निकालेको है। के छ गाइज? है ककले, ककले है। ल ए विभिन्न किसिमको चराहरू रहेछ, चुप लागेर जानु पर्यो। ककले ककले कक कराउँथ्यो, करायो नि त। हाम्रो खुट्टे खोला साइला काकाले सबै आगो लाएर बनियम्बा त बनचुप्पा बनाइदिनु भएछ अम्लिसो लाएर। ल सिर्जुङमा चाहिँ म्यान्छ्याम गाउँपालिकामा अम्लिसो किलोको 25 देखि 30 रुपियाँमा पनि बिक्न गाह्रो हुने रहेछ। किलोको 25 देखि 30 रुपियाँ अम्लिसो, सुकेको अम्लिसो कुचो किलोको 30 रुपियाँमा पनि बिक्री हुँदैन। अनि यहाँका किसानहरूलाई उनीहरूको मार्का कसले बुझिदिने? यस्ता यस्ता कुराहरू चाहिँ हाम्रो गाउँपालिकाबाट चाहिँ अध्ययन गरेर उचित मूल्याङ्कन गरिदिएको खण्डमा सबैलाई सहज हुने देखिन्छ। त्यो मात्र होइन, कुनै पनि किसिमको सिर्जुङको गाउँको स्थानीय उत्पादनहरूलाई कम्तीमा बजारको व्यवस्थापन गरिदिएको भए यहाँको स्थानीयलाई ढुक्कसँगले आफ्ना उत्पादनतिर मात्रै ध्यान दिन पाउँथे भन्ने मेरो बुझाइ हो। तर अब उत्पादन पनि गर्नु छ, बेचबिखन पनि कता गर्ने भन्ने चिन्ताले गर्दा स्थानीय कृषकहरू चाहिँ अलिक निराश भएको देखिन्छ। काम छैन भन्ने किसिमको आवाजहरू व्यापक रूपमा मैले पाएँ। स्कुल बजार देखिन्छ। हाम्रो थाला येबा दाजुको छोरा अमेरिकन परिवारको घर बबाल छ। गाउँमा चार तले घर। ल यस्तो हरियाली पर तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ नगरपालिका देखिरहेछ। है हाम्रो भतिजले धान रोपेर पनि आया गावा हुर्किसकेछ। आलीमा चाहिँ मस्याम लारेछ। भाउजू सेवारो तर्सिनु हो क्या हो? के गर्दै हुनुहुन्छ? भतिज खै त अमृत भतिज?
भिरमुनि गएको के गर्नु गएको मेलो पनि होइन भन्छ, धान रोप्यो अझै
भिरमुनि मेलोमा गएको
धान
बिहानै?
10 बजी।
ए
अनि कहिले सवारी
सवारी आयो सवारी
के हो अनि लुकेर
गुपचुप गुपचुप होइन नि।
अझै आउँदैन खै अनि
म आएको त अस्ति 23 गते।
ए त्यस्तै
आज असार लाग्यो हौ,
खै लाग्यो
एक हो आज।
के
ए कस्तो रमाइलो देखिने हौ यहाँबाट त
यहाँदेखि त अब
है, पुरा रमिते डाँडा राख्नु पर्ला यो ठाउँको नाम त।
थाला थाला डाँडा
ए हो, थालासो येबा चोक राख्नु पर्ला।
डाँडा
थालासो येबा डाँडा, रमिते डाँडा। टक्क यहाँ रिसोर्ट खोल्नु अब, रेस्टुरेन्ट टक्क माथिबाट यसो चिसो खाँदै। एउटा बरन्डा चाहिँ खुल्ला राख्नु पर्थ्यो, सबै बारेछ।
होइन है, खुल्ला छ भने यो बिचमा माथि पनि।
होइन होइन, यता बाहिरको
ए होइन नराख्नु।
कोठा जस्तो नि।
अनि के पैसेमा निस्केर हिँड्नु?
होइन, त्यहाँ बसेर खाँदै खाँदै हेर्ने ऊ पारी म्याङलुङ भनेर, यता लाब्री, यता डाँडा गाउँ, खेसेरा चाहिँ यहाँ मुनि हो,
उता गइदिनु
त्यो गहिरो खेसेरा। अनि योलाई चाहिँ के भन्दो रहेछ स्कुललाई चाहिँ पठाएकै हो, पठा स्कुल। यता सिरिङबारी, अनि ऊ माथि
छेमिकबारी हो, चिम्फाङ हो,
चिम्फाङ। चिम्फाङ त यता माथि होला नि,
पोक्ताना, सेखिम्बा,
यता।
ऊ त्यो बिच पोक्ताना, यो छेमिकबारी, यो ऊ चिम्फाङ माथि
यिनीहरू चिम्फाङ हो र? ए म त माथि पो सम्झेको थिएँ चिम्फाङ त।
चिम्फाङ त
यता ऊ त्यो सेखिम्बा हो र? अनि
यो पोक्ताना
पोक्ताना यता माथि छैन सेखिम्बा मजा त कुनामा। कस्तो मजाले खुलेको हौ डाँडा पनि सर्रै देखाएको त है
हुन्छ घुमेको देखिन्छ।
सबै। आमा साह्रै गजब हो।
अनि अब यति दिन बस्ने कि आसार
अँ भाउजू,
खै अनि बहिनी
बहिनी काठमाडौँ?
नानी
उतै, उतै काठमाडौँ।
अब फेरि जाने होइन कि?
होइन, नजाने नजाने भाउजू।
अब यसरी काठमाडौँमा बस्नु
अँ अब यता गाउँ काठमाडौँ, गाउँको साह्रै रमाइलो छ र नि।
गाउँमै ठिक छ नि, तर काठमाडौँ
अँ त्यही त नि हो, यो कस्तो खोकी छ ल।
अब गाउँ बेलामा बेलामा खोकी परेर नाक बिग्रेर मात्रै।
ए ल माथि आउँछु म। ल आजको भिडियो, अहिलेको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। उयो सिलचुङ बजार हो, अब म त्यहाँ जाँदैछु एकछिनपछि। सबैलाई अन्तिमसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। Thank you so much.